हाम्रो चाहिँ म चाहिँ अब खिची फलाटेबाट बाइकमा धोबीमा आइपुगेँ होइन। बेलुकाखेरि यतिखेर बेलुकाको लगभग 6:30 जति बजेको छ। यहाँ उहाँ चाहिँ मेरो सपना भाउजू, उहाँ होमलाल दाई, मेरो माइला दाई, भतिज कता गयो?
हेलो हेलो
हाम्रो चाहिँ यहाँ भोलिको लागि प्रेजेन्ट।
हजुरहरूले हेरेर मेरो भाइलाई, मेरो भाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला।
ल हाम्रो चाहिँ अब भोलि दाईको लागि स्पेसल प्रेजेन्टको लागि हामी दाईको लागि बर्थडे स्पेसल बनाउन हामी बर्थडे गिफ्ट लिएर होइन काठमाडौँ जाँदैछौँ हामी चाहिँ दाईकै लागि भनेर। हामी चाहिँ यहाँ स्टकको लाएर बनाउँदैछौँ। यस्तो गरेर यहीँनिर जाउँ न, बाँध्नै पर्छ नि। बाँध्दा त राम्रो काट्ने के नत्र
बाँध्नै पर्छ, अनि पो दामी देखिन्छ।
यस्तो हुन्छ होइन। यो त भित्रै हाले भए हुन्थ्यो नि कमसेकम।
काट्नु मिल्छ मिल्दैन।
यस्तो त रहेछ पारा। यो अलिकति मिल्दैन।
त्यो बिल सबसे यो नहराउने हो है।
यसलाई यो बिललाई यहाँनिर टाँस्छु नि।
त्यो च्याप हुन्छ।
फेरि अर्को बट्टा पनि प्याक हुँदैछ, त्यसपछि यो बट्टा पनि प्याक गर्छौँ हामी होइन। ल दाइ राम्रोसँग प्याक गर्ने दाइ।
Okay my boss, okay.
हामी चाहिँ आज दाईको बर्थडे स्पेसल बनाउन हिजो खिची फलाटेबाट आएर यहाँ गिफ्ट प्याकिङ गरेर बसिरहेको थियौँ धोबी बजारमा, धोबी हाम्रो घरमा। म चाहिँ यहाँ रेडी भइसकेँ। हाम्रो दाई चाहिँ महा अल्छी हुनुभएको कारणले यता भर्खर रेडी हुँदै हुनुहुन्छ। अब ल हामी चाहिँ अब एकछिनमा हिँड्छौँ, सायद हामी अब एक घन्टाभित्र हामी काठमाडौँको लागि हिँड्छौँ होइन।
नमस्कार साथीहरू, हामी चाहिँ विशेष दाईको बर्थडेको लागि धोबीबाट सरप्राइज गिफ्ट दिनको लागि हामी हिँडिसकेका छौँ। यतिखेर हामी नाकमा पुगेको छौँ, लगभग धोबीबाट आधा घन्टा अगाडि। हामी चाहिँ सर र बाइकमा छौँ यतिखेर।
अहिले बिहानको 7 बजेको छ होइन। हामी लगभग 6:30 बजीतिर धोबीबाट हिँड्यौँ। दाइलाई एकदम सरप्राइज बबाल दिनलाई होइन हामी एकदम एक्साइटेड भइसकेको छौँ। अब हामी बाटोमा छौँ, बिस्तारै बिस्तारै जानुपर्छ हामी।
हामी यतिखेर तिलपुङमा छौँ, जहाँ चाहिँ एउटा प्राकृतिकले भरिपूर्ण वडा पनि हो यो। ल हेर्न सक्नुहुन्छ परको डाँडा। मेरो भाइ छ यहाँ। हामी जाने क्रममा छौँ, काठमाडौँ जाने क्रममा। यतिखेर हामी तिलपुङ आइसकेको छौँ।
ल हामी चाहिँ दाइको बर्थडेको लागि हिँडेको मान्छे होइन। धोबीबाट लगभग कति एक घन्टा जति भयो होला हामी हिँडेको। हामी भर्खर पिच भेट्यौँ अब अफरोड आएर। बाइकको सिचुएसन यस्तो छँदैछ। आज चाहिँ बेलुका टक्क दाइलाई सरप्राइज एकदम खतरा तरिकाले सरप्राइज दिने हो। दाइको मुहारमा कति खुसी हुने हो त्यसपछि थाहा हुन्छ हामी गएपछि अब होइन।
Let's see everyone, let's see.
Happy birthday to you दाइ। जन्मदिनको धेरै धेरै शुभकामना है दाइ तपाईँलाई। अनि बर्थडे कस्तो भइरहेको दाइको? बट हामी बिहा ए अनि बर्थडेको दिन पनि पसल खोल्ने हो त दाइ, यसो रमाइलो गर्ने हो, घुम्न जाने हो। अनि भाउजू हुनुहुन्छ त है दाइ, कहाँ एक्लै हुनुहुन्छ तपाईँ? हो त। अनि के खाना खानुभयो? अनि के छ अनि आज बर्थडेको प्लान? के हुनु दाइ, यस्तै त हो नि, पानी परिरहेछ अहिले पनि फलाटेतिर। बिहान बिहान अब गयो मर्निङ वाक गयो आयो बस्यो त्यस्तै छ दाइ। अब पानी अहिले परिरहेको, सिमसिम पानी परिरहेको अहिले। अँ दाइ म यहाँ कामेर बसिरहेको छु त यहाँ चिसोले। आज कस्तो चिसो छ झन्, यहाँ त ज्याकेट लगाएको, यहाँ ज्याकेटमा पनि चिसो छ दाइ। यहाँ त कस्तो बिजोग छ फलाटेमा। बानी अब जाडो त जाडो हो नि दाइ, बानी कसरी पर्नु अब, जाडो जाडो भइहाल्छ, त्यस्तो हुँदैन दाइ। अनि आज अनि बेलुका केक चाहिँ काट्ने होला नि तपाईँको बर्थडेमा, के छ? बुढेसकालले कति वर्ष पुग्नुभयो दाइ साँच्ची तपाईँ? कति वर्ष पुगेर कति वर्ष पुग्नुभयो साँच्ची? ए 32 कटेर 33 पुग्नुभयो? ल दाइ ल, राम्रोसँग मनाउनु है बर्थडे। सरप्राइज कसले देला त दाइ सरप्राइज? अब सरप्राइजको आश छ कि दाइलाई? हो भन्नु पर्दैन दाइ हामीलाई, एक दुई दिन अगाडि म आउँथेँ नि तपाईँलाई सरप्राइज दिन दाइ। तपाईँ सरप्राइज दिनलाई त भन्नुपर्छ नि त भाइहरू, मलाई सरप्राइज चाहियो भनेर।
ए हिजै पो आउने?
माइलाले त त्यही कुरा गर्थ्यो त, भदौमा आउनु छ र अलिअलि सामान पनि हाल्नु छ।
अँ
अस्ति नै चाहिँ हामी मैले चाहिँ आउँदैन के अरे केटाहरू भनेको होइन रहेछ।
माइला दाइले त अनि 1-1.5 लाख होइन क्या दाइ, माइला दाइले त अनि 1-2 लाखको सामान मगाइसकेँ मैले त केटा। अब काठमाडौँ के जानु, मोबाइल सबै आइटम मगाइहाल्यो, A1 स्टारबाट सबै त्यो अरू सामानहरू मगाउँछ, मगाइहाल्छौँ हामी भन्यो माइला दाइले फेरि। अनि म जाउँ न त दाइ, अब तपाईँको बर्थडे भनेर त मलाई बिहान पो थाहा भएको, दिदीले पोस्ट गर्नुभएको रहेछ। अनि मम्मीले चाहिँ अस्ति नै भन्नुभएको थियो दाइको बर्थडे आउँदैछ चाहिँ भन्दै थियो, कति कति भनेर बिर्सेछु। अनि माइला दाइलाई अस्ति मैले काठमाडौँ जाउँ न दाइ कहिले जाने हो भनेको, यो अब अहिले त केटा पैसा पनि छैन भन्न थाल्नुभयो। अस्ति दिदीलाई पनि गिफ्ट दिएको कारणले गर्दा अलिअलि पैसा पनि भएन दाइ, अनि त्यही भएर अनि सामानै ल्याउनु पाएन। अस्ति मसँग भएको जति सबै दाइलाई हालिदिनु परिहाल्यो, मोबाइलहरू आइटम नयाँ झार्ने र दसैँ अफरको, अनि त्यही भएर पो आउनै पाएन काठमाडौँ। यो महिना नआउने भन्ने हुनुहुन्थ्यो काठमाडौँ दसैँ अगाडि।
ठिकै छ त।
अँ माइला खालि रिसाउनुहुन्छ अनि पैसा हाल्दैन भने त्यही भएर हालिदिन्छ। त्यो उता दसैँको सामान फेरि ल्याउनै पाएन। अनि यसपालि सबै माइला दाइले उताबाट अर्डर गरेको नि, मलाई पनि हाल्दा अर्डर गरिदिनु भनिदिएको भन्न भक्तपुर कताबाट।
ए भइगयो त।
अनि अरू सबै ठिकै त होला नि दाइको होइन?
ठिकै छ केटा, यस्तै छ।
अब बर्थडे ठिकै छ ल, राम्रोसँग मनाउनु न बर्थडे। म पनि अब खाना बनाउनु लागेको दाइ, अब खाना बनाउनु जानु पऱ्यो माथि, अब ठाकुर दाइ व्यस्त छन्।
ए ल।
ल दाइ।
हामी चाहिँ मन्थली ठ्याक्कै कट्यौँ अब अहिले यतिखेर होइन। बाटो पुरा पिच शानदार। हामी चाहिँ खुर्कोट बजार आइसकिसक्यौँ अब यहाँ इन फुल यहाँनिर यस्तो छ दुइटा फुटे। हामी चाहिँ दाइलाई सरप्राइज, अघिको प्र्याङ्क कल कस्तो भयो पनि होइन, दाइलाई कतिको राम्रो लाग्ने हो। खुर्कोटको पुल हेर्न सक्नुहुन्छ यस्तो छ कि आइसक्यौँ, बाइक चलाउनु होइन भएको ठाउँमा आइसकेको छौँ होइन दाइ। ल भन्नु दुई चार शब्द, केही छैन दाइको होइन। हामी चाहिँ ल यहाँसम्म आइसक्यौँ होइन। स्पेसल बर्थडेको लागि हो हामी चाहिँ यहाँसम्म आइसकिसक्यौँ हामी अहिले। दाइले चाहिँ खुसी पाउनुहुन्छ कि छैन, हामी त्यही कुरामा डर्छौँ म चाहिँ है। हावा यस्तो खतरा छ यहाँमा, यस्तो छ है। अहिले केटी मान्छे हामी चाहिँ यहाँ मुलकोटमा आइसकेको छौँ होइन। हामी चाहिँ दाइको बर्थडेको लागि काठमाडौँ जाँदै गर्दा मुलकोटको यस्तो भ्यू, यस्तो दामी भ्यू हेर्दै हिँडेको छौँ। बस बर्थडे खतरा होस्, अरू त्यस्तै हो। दाइलाई राम्रो लागोस् हाम्रो गिफ्ट। अब गिफ्ट ठुलो त छैन, सानै छ, तर खुसी चाहिँ हुनु पर्यो दाइ, अरू त्यस्तै हो। तर दाइको रियाक्सन कस्तो आउँछ भन्नेमा मात्रै भर पर्ने हुन्छ हाम्रो यहाँ। हामी यस्तो टाढाबाट हामी दाइकै बर्थडेको लागि भनेर काठमाडौँ हिँड्दैछौँ, बट दाइ चाहिँ खुसी हुनु पर्यो हाम्रो गिफ्ट देखेर। कतिको सरप्राइज हुने हो दाइलाई होइन। मुलकोट, हामी मुलकोट आइसक्यौँ होइन। हामी अब काठमाडौँ कहिले पुगौँ भइसक्यो। दाइलाई अब कस्तो लाग्ने हो हाम्रो गिफ्ट, कस्तो लाग्ने हो, सरप्राइज कस्तो लाग्ने हो होइन। बस हामीलाई त सिर्फ सरप्राइज चाहिँ बबाल लागोस् दाइलाई, अरू त्यस्तै हो, त्यति भए हामीलाई पुग्छ। अब यति स्पेसल बर्थडेको लागि हो हामी चाहिँ यहाँसम्म आइसकिसक्यौँ हामी अहिले। दाइले चाहिँ खुसी पाउनुहुन्छ कि छैन, हामी त्यही कुरामा डर्छौँ म चाहिँ है। हावा यस्तो खतरा छ यहाँमा, यस्तो छ है। अहिले केटी मान्छे हामी चाहिँ यहाँ मुलकोटमा आइसकेको छौँ होइन। हामी चाहिँ दाइको बर्थडेको लागि काठमाडौँ जाँदै गर्दा मुलकोटको यस्तो भ्यू, यस्तो दामी भ्यू हेर्दै हिँडेको छौँ। बस बर्थडे खतरा होस्, अरू त्यस्तै हो। दाइलाई राम्रो लागोस् हाम्रो गिफ्ट। अब गिफ्ट ठुलो त छैन, सानै छ, तर खुसी चाहिँ हुनु पर्यो दाइ, अरू त्यस्तै हो। तर दाइको रियाक्सन कस्तो आउँछ भन्नेमा मात्रै भर पर्ने हुन्छ हाम्रो यहाँ। हामी यस्तो टाढाबाट हामी दाइकै बर्थडेको लागि भनेर काठमाडौँ हिँड्दैछौँ, बट दाइ चाहिँ खुसी हुनु पर्यो हाम्रो गिफ्ट देखेर। कतिको सरप्राइज हुने हो दाइलाई होइन। मुलकोट, हामी मुलकोट आइसक्यौँ होइन। हामी अब काठमाडौँ कहिले पुगौँ भइसक्यो। दाइलाई अब कस्तो लाग्ने हो हाम्रो गिफ्ट, कस्तो लाग्ने हो, सरप्राइज कस्तो लाग्ने हो।
होइन। बस हामीलाई त सिर्फ सरप्राइज चाहिँ बबाल लागोस् दाइलाई, अरू त्यस्तै हो, त्यति भयो हामीलाई पुग्छ। अब यति हामी चाहिँ भर्खर भकुण्डेपुर आइपुग्यो, भकुण्डे बेसी आइपुग्यो होइन।
हामी यतिखेर धुलीखेल आइपुगिसकेका छौँ, जहाँ हामी योभन्दा लगभग 3-4 वर्ष अगाडि मम्मीको उपचार क्रममा लगभग 1 महिना जति बसेका थियौँ धुलीखेल हस्पिटलमा, जहाँ हामी आइसकेका छौँ। यतिखेर हामी बनेपामा छौँ, जहाँ हामी दाजुभाइ मेरो भाइ बाइक चलाइरहेको छ भने म भिडियो रेकर्ड गरिराखेको छु। धुलै धुलोको सहर भनेर चिनिन्छ बनेपा सहरलाई। यतिखेर छौँ साँगा, जहाँ झोलुङ्गे पुल देख्न सक्नुहुन्छ, शिवको मूर्ति, शिवजीको मूर्ति।
हामी काठमाडौँ आइसक्यौँ। हामी चाहिँ अब होइन
काठमाडौँ होइन भक्तपुर आइपुग्यो।
भक्तपुर आइसक्यौँ।
भक्तपुर।
काठमाडौँमै त
हाल्दै कान्छा।
ल हामी चाहिँ घरमा आइसक्यौँ। अब हामीले दाईको बर्थडे मनाउनलाई सामान यति धेरै ल्याएर घरमा चाहिँ हामी आइसक्यौँ। हाम्रो मम्मी यतै के छ मम्मी, हालखबर ठिक छ?
आहा, बाफ्रे, आउँदा पनि चिनिन नि म त, हेर हाँस्छ।
सन्चै हुनुहुन्छ? बिचरा हामी सरप्राइज दिन आएको नि मम्मी तपाईँलाई।
मेरो छोराहरू त गाँठे थाहै नपाए आइहालेछ नि।
ल यो अठाउनु त,
यो राम्रो छ है मम्मी, राम्रो छ।
राम्रोसँग अठाउनु त। आइ हाइ हाइ हाइ। ल दाइ
आमा
कहाँ राख्ने बाइक?
तलतिर हाम्रो दाइ चाहिँ बाइक अब बाइक तलतिर राखेर लुकाएर आउनुहुन्छ बाइक होइन।
के त कोही के फोन पनि नगरे त कसैले पनि।
यो चाहिँ हाम्रो घर हो।
कहाँ राख्ने बाइक? बाइक कहाँ
यो चाहिँ मेरो भाइ हो मुन्द्री।
आमा
लाकेटाइभित्र राख, बाहिर तल राख्नु न।
बाइक कहाँ राख्ने हो?
अब तपाईँले चलाएर ल्याएपछि ऊ तलतिर कुनातिर।
कहाँ तल?
ल हामी चाहिँ फाइनल्ली घर आइसक्यौँ दाइको सरप्राइज बर्थडे सरप्राइज पार्टीको लागि।
कुन
साथीहरू हामी यतिखेर छौँ आफ्नै निवास भक्तपुरमा, जहाँ दाईलाई सरप्राइज दिने भनेर हामी लगभग 2 बजे भक्तपुर आइपुगेका थियौँ। त्यसपछि हामी लाग्यौँ केक बनाउनतर्फ अनि सँगै डेकोरेसनको सामानहरू।
यो कुचोले त यो सबै सफा गर्नु, यहाँ माकुरै माकुरा छ त यार।
मेरो भाइ छ बुद्ध नारायण श्रेष्ठ, उसले डेकोरेसन आफ्नै शैलीमा म गर्छु भनेर तातिएर गर्न लागेको छ।
हेलो हेलो,
कस्तो गर्ने हो यहाँहरूले अन्तिमसम्म हेर्नुहोला। अब यहाँ देख्न सक्नुहुन्छ भतिजहरू छ, भान्जी छन् होइन, मम्मी हुनुहुन्छ, मम्मी हात धुँदै हुनुहुन्छ, मम्मी सन्चै हुनुहुन्छ। तपाईँ पनि सरप्राइज हुनुभयो नि त?
सन्चै छु। हजुर हो।
कसरी सरप्राइज हुनुभयो तपाईँ?
अनि खै आज छोराको बर्थडे भनेका छन्, अनि बिहान टिका लगाइयो, अनि त्यहाँबाट खानासाना खाइयो,
अनि अघि हामी आउँदा चाहिँ दङ्ग पर्नुभयो कि तपाईँलाई थाहा थियो थिएन हामी आउँछौँ भनेर?
अनि म आउँछ भनेर थाहा थिएन, छोरा नजिकै आउँदा पनि चिनिनँ।
ओहो चिनिन होइन? ओहो लो ल एकदम दामी तरिकाले डेकोरेसन है कपालजी।
हामी चाहिँ यहाँ दाइको बर्थडेको लागि सेलिब्रेसनको लागि सबैजना सबै चिज रेडी भइसकेको छ। हाम्रो उहाँ दिदी पनि आइसक्नु भएको छ होइन, मम्मी हुनुहुन्छ, भाउजू उहाँ सुमन दाईको वाइफ, हाम्रो बर्थडे के भन्छ सरप्राइज दिने उहाँको वाइफ, यानि कि हाम्रो उहाँ ठुली भाउजू, यता माइली भाउजू, यता माइला दाई, यता चमा हाम्रो कान्छी मम्मी, यता ठुलो ए मेरो मम्मी, सबैजना हामी यहाँ आइसकेका छौँ।
Okay, we are ready. Wife होइन भाउजू। Okay, I am ready.
म पनि छु, अब भाइ पनि बाहिर छ होइन। हामी चाहिँ आज सरप्राइजको लागि एकदम तत्पर रमाइलो रेडी, एकदम होइन रमाइलो मुडमा रेडी छौँ हामी चाहिँ। अब दाईको मात्रै इन्तजार छ होइन हामीलाई।
तर होइन नि, दाईको पूर्व प्रेमिका चाहिँ ल्याउनु पर्थ्यो यहाँ।
यहाँ दाईको पुरो
पूर्व प्रेमिका दाईको ल्याउनु पर्थ्यो, दाई झन् सरप्राइज हुन्छ।
होइन, अरू त त्यस्तै हो, दाईको चाहिँ थाहा भएन, माइला दाईको चाहिँ ढाडे यता खुस्काउँथ्यो फेरि भाउजूले हो।
होइन
मेरो अगाडि मेरो चौता थप्न ल्याउने।
सरप्राइज हुन्थ्यो नि त नि। अनि सरप्राइज दाई त पर्खिरहला क्या।
ल हामी चाहिँ अब दाईको वेटिङमा छौँ, दाई कहिले आउनुहुन्छ त्यसपछि सरप्राइज दिने भनेर वेटिङमा छौँ हामी चाहिँ होइन। यही ढोकाबाट आउने हुने दाई, हाम्रो सरप्राइज प्लानिङ भइसकेको छ है। ल हामी चाहिँ दाईको सरप्राइजको लागि यहाँ ढोकाबाट दाई आउने हो।
कुरेको 1 घन्टा भइसक्यो।
यता पड्काउन रेडी मेरो भाइ, यता कान्छा भाइ, यता मेरो त्यसरी साइला भाइ होइन साइला काइला भाइ, यता हाम्रो माइला दाई, अनि म यहाँ म चाहिँ यो ढोकाबाट यो प्रहार गर्ने हो, यताबाट यो माइला दाईले केक लिएर मम्मी यहाँ बसेर तमासा हेर्ने भिडियो।
मणिमा हल्का शङ्का गरिहाल्छ नि।
हाम्रो क्यामेराम्यान चाहिँ उहाँ हुन्छ एकछिनमा है।
सबैजना रेडी छ। हामी चाहिँ दाइलाई सरप्राइज दिने यहाँ कुरेर बस्दा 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 गर्मी भइसक्यो। दाइले धरि बोर मानिसक्यो यहाँ भिडियो बनाएको देखेर। ल दाइ चाहिँ अब 10 मिनटभित्र यहाँ आइपुगिन्छ, पुग्नुहुन्छ, 10 मिनटमा आइपुग्नुहुन्छ होइन। हामी यहाँ कुर्दा कुर्दा बसेको लगभग कति एकैछिनमा 2 मिनट 3 मिनट आउँछ भन्दै बस्दा बस्दा आधी घन्टा जति हामी कुरिसक्यौँ यहाँ बाटोमा। दाइ नै आइपुग्नु भएन कि
दाइलाई 10 मिनट लाग्छ।
यता हाम्रो दाइलाई पुरा बोर लागिसक्यो भिडियो बनाएको देखेर नि।
यो प्रतीक्षा गर्नु जस्तो सबभन्दा ठुलो कामहरू केही छैन हजुर।
प्रदीप दुई चार शब्द जस्तो प्रतीक्षा गर्दा कस्तो फिल आउँदो रहेछ? आँखा सुन्नाउँदै बस्छ मान्छेहरू, अब यस्तै छ होइन। प्रतीक्षा गर्दा गर्दा पसिना पनि आइसक्यो गाँठो मेरो चाहिँ। ल यता हाम्रो दिदी भाउजूहरूको मोत्सवहरू कुर्चीमा बसेर है मजा छ। हामी चाहिँ यहाँ लुकेर बस्नुपर्ने भएर अलिक कुना कुनामा छौँ है। अब 10 मिनटपछि सायद दाइ आउनुहुन्छ होला होइन। ल हामी त्यतिखेरसम्म कुर्दै बस्छौँ अब यहाँ कहिले आउनुहुन्छ दाइ भनेर।
सबै चिनेको अनुहार जस्तो छ त यार।
अघि देखिसक्यो।
कसम मैले त यादै नभएर अहिले यहाँ सपनामा लेख्दा हेरेको मा गोब्ले च्याउ देऊ।
ल ल पछि देखायो नि थाहा।
होइन
लु लु बसौँ दाइ। ल यता।
अचम्म भएछ क्या म एकछिन सक त हुन देऊ न यार। एकछिन सक हुनु परेन।
अलिक सकै हुनु भयो कि
ओहो, लु अचम्म भएछ बारे।
ल हाम्रो दाइले चाहिँ हाम्रो गिफ्ट ट्याक्क
खोल्दैछु है। केटाहरू मेरो बर्थडेको लागि गाउँदेखि यहाँसम्म आएको भनेको सानो कुरा हो, तैपनि सबै फ्यामिली।
व्यापार हुँदैन, त्यही बिगेरै बस्यो दिनभरि।
केटाहरू आएको त अब म 11-12 बजीतिर आइहाल्थेँ नि यार।
हामी यहाँ 12 बजे आइपुगेको थियौँ।
म त उताबाट आएपछि थाहा भएको मलाई त।
जेन्सा उता जाने सबै आइपुगेको। जेन्सा जानु आइपुग्यो नि।
यस्तो चक्कुले काट्नु पर्ने भनेको छ नि।
काट्ने साथी ल्याउनु पर्ने।
धेरै नकाट त यहाँ नि।
काट्ला?
काट्ला है।
अझै बाँकी रहेछ।
छ।
ए गिफ्टै काटेर बिस्तारै काट।
खानेकुरै हो।
अझै बाँकी छ त।
अलिक देखाएन यसरी।
त्यस्तो नकाट न। के हो त्यो?
अनि यो हुँदै हुँदैन, आउँदै आउँदैन, हेर्नु त यति
अझै बाँकी रहेछ त।
हेर्नु, अझै पनि रहेछ।
के चाहिँ ठुलो छैन जस्तो छ।
केटोलाई हल्का प्याकिङ गर भनेको कत्रो ठुलो प्याकिङ गरेको छ यहाँ।
हल्का चाहिँ हल्कै छ।
के होला गेस पनि गर्नु पर्यो नि त।
के होला?
गरमै हुनुपर्ने त।
अझै बाँकी छ त।
प्रदीप।
धेरै गरेछ प्याक।
के होला?
के होला?
हल्का छ
हल्का छ दाइ।
यो उमेरमा आएर हल्का छ। गर्नु हुनुपर्ने हो?
हल्का त होइन, हल्का नहुनुपर्ने हो क्या।
के थाहा मलाई त अब।
ओहो लु एउटा चक्लेट रहेछ जस्तो लाग्यो।
चक्लेट।
खोइ
होइन, त्यो भित्र
भित्र सिल प्याक गर्थ्यो त।
ए, चक्लेट पनि हो।
खोइ त केटा।
खोइ।
खोइ।
ला, छुटेछ क्या अरे, मैले हालेको थिएँ त।
हालेको थिएँ?
हालेको थिएँ।
हो?
यो मुलालाई प्याकै गर्न आउँदैन तर झन् अघि ल्याएर दिएको होइन मुला।
लु हेर यहाँ।
यो त चक्लेटै हो क्या हो?
छुटेछ क्या अरे तँलाई?
चाबी कहाँसँग छ? चाबी कोसँग छ?
अरू थियो?
थियो कि मेन चिजै हालेन कस्तो साइको रहेछ क्या?
म आफै चक्लेट हो है भन्नु चाहिँ।
त्यो त होइन, सिल प्याकै हो।
मैले झन् सम्झाएको थिएँ, भनिरहेको थिएँ मैले।
हामीले होइन उहाँ प्याक गर्न भ्याएन होइन, यहीँ चिज गरेको थियो।
के?
चाबी कहाँ छ? हेलमेट खोइ।
आयो।
हेलमेट चाहिँदैन होला?
चाहिन्छ होला है।
मेरो खल्तीमा पो छ जस्तो छ।
मेरो खल्तीमा हालिदिएर त मलाई के हाल्यो यस्तो?
डबल सरप्राइज हो क्या?
यो हो त नि, कन्फर्म हो नि यो नि।
यही हुनु
झोलामा त छैन नि। दाइलाई दाइ त्यो पनि एकचोटि खोलिहेर्नु यो चाहिँ होइन, अब यो हो कि होइन भन्ने हो क्या। यो हो कि होइन भन्ने हो क्या फेरि।
केटाहरूको के हो के हो यो चाहिँ?
हेलमेट खोजेर ठिक्क भइसक्यो।
कहाँ भनेको सरप्राइज हो।
होइन कि साँच्ची नै क्या। यो सामानै हाल्दैन।
यो पनि होइन क्या हो?
बङ्गाली छातीको हो है, हेर्नु त। यस्तो बटा।
मैले गेस गरेको चाहिँ हो जस्तो छ।
ल, के ले भनेको?
औँठी।
अरू यहाँ मम्मी भन्नु ल।
औँठी नै हो।
सिक्री।
सिक्री होइन।
जेन्जी भन। औँठी, सिक्री।
औँठी नै होला। औँठी हो, मैले अघि नै भने।
थाहा छैन। चमा भन्नु।
औँठी नै छ।
औँठी। तिमी भन। भान्जी।
सानो हुनु।
के हो? थाहा छैन।
त सानो।
पास हो। ल हेर्ने है त। सबैजना एक्साइटेड हो? हजुर?
के
हो कि होइन त पहिला त्यो
अलि उता हेर न यार, आँखा लाग्ला भनेको।
आँखा लाग्ला, आँखा लाग्ला।
म भन्दै थिएँ अझै खोल्नु पर्ला भनेर। यो त गिफ्ट छ हो कि होइन?
ओ यो होइन कि फेरि अर्को पऱ्यो क्या हो?
ए मलाई त्यस्तै लाग्यो।
सही हो। केटा रिसाउँछ भने फेरि।
पुरा कालो देखिरहेको छ।
ए मान्छेलाई गिफ्ट प्याकै गर्नु दिनु।
के उस छ?
के छ भन्दा?
अब चाहिँ निस्किन थाहा होला।
चक्लेटै छ होला त्यसो भने।
ल।
प्याक गर्ने मान्छेलाई चाहिँ मान्नै पर्ने रहेछ क्या।
छैन कि क्या?
प्याक त खतरा छ है।
त्यसमा पनि छैन जस्तो छ नि त।
प्याक चाहिँ कसले घर हो? यो चाहिँ गाउँबाट
धेरै प्याक गरिहाल्यो, धेरै।
ल हेर यहाँ।
गिफ्ट मात्रै।
यो चाहिँ गाउँबाट प्याकिङ आएको जस्तो छ, यहाँ चाहिँ गरे होइन।
सचिन, के छ ल भन्छ ल बाबाकोमा, बाबालाई गिफ्ट देखिस् तेरो अङ्कलहरूलाई ल्याइदिएको गिफ्ट। यहाँ।
मैले गेस गरेको होइन क्या हो? हेर न, त्यो बाबा छेउमा गरौँ, जो।
त्यो चाहिँ अब पछि तपाईँलाई भाउजू राख्नु राम्रोसँग त्यो त हजुर हाम्रो तर्फबाट।
Thank you very much. अब यो ल हेर्ने मात्रै कि लगाउने?
हाम्रो दाईलाई, हाम्रो माइला दाई, हाम्रो लिडर, हाम्रो यहाँ अहिले गिफ्टको मेन लिडर उहाँको सबै भाइले एउटा आम्लाले कसरी लाउन सकिन्छ र?
कुन चाहिँ यहाँबाट भनेर ल्याइदियो हो?
ल दाइ।
यो पहिला कसले सोचेको हो त्यति मात्रै।
विशेष त दाईलाई अब हामीले यो भन्नै पर्दाखेरि लगभग 2 महिना अगाडिदेखि स्ट्रगल गरिरहेको थियौँ, के दिने के चिज दिने भनेर। अब यसो सोच्यो हामीले सबैतिरबाट सोच्दाखेरि अलिकति अब दाइले त हाम्रो लागि धेरै गर्नुभएको छ, हामीले के गर्यौँ त अहिलेसम्म भन्दाखेरि अब केही गरेका छैनौँ होइन, पछाडि पछाडि दौडाएको छौँ, बास त्यति हो। अनि केही न केही चाहिँ अलिकति दिनुपर्छ है दाइको, किनभने पहिरनमा पनि यो चिज चाहिँ छैन है भनेर चाहिँ यो दिने फाइनल गऱ्यौँ। विशेष त यसको लागि यो डिजाइनकर्ता चाहिँ गोपाल भाइ, यसको डिजाइन गर्ने चाहिँ यो तरिकाको चाहिँ दिनुपर्छ है भन्ने डिजाइन विशेष, र प्रदीपको मौन समर्थन पनि थियो र ल ओके भने मैले पनि। अनि विशेष त अब जन्मदिनको हामी सम्पूर्ण यो भाइहरूको तर्फबाट हो, यो सम्पूर्ण भाइहरूको तर्फबाट तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना सहित अथाह माया।
धन्यवाद है। अब यो एक नम्बर त मैले यस्तो आज सरप्राइज पाउला भनेर त कुनै पनि हालतमा सपना पनि सोचेको थिइनँ है। त्यहीमाथि बिहान गोपाल भाइले झन् भनेको सरप्राइज जस्तै नआउने यस्तो यस्तो भयो भने जस्तो लागिरहेको थियो। उसले यो अहिले एक नम्बर त भाइहरू मेरो लागि उहाँदेखि यत्रो धाएर परिवार सबैजना यहाँ आउँदाखेरि चाहिँ त्यत्तिकै सबभन्दा ठुलो सरप्राइज मेरो लागि। अझ त्यही पनि भाइहरू अहिले पछिल्लो समयमा अलिकति जसो तसो कमाउने भएपछि दाइको लागि यति सोच्नु भनेको त सबभन्दा धेरै राम्रो। सायद यतिखेर बाबा हुनुभएको भए होइन, अब एकदमै बाबालाई सम्झेँ मैले यस्तो विषयमा होइन। अब हामी जब कमाउने भयौँ बाबा हुनुहुन्न, त्यही पनि एउटा बुवाको ठाउँमा म रहेर पनि भाइहरूले सायद यस्तो परिवार त कमै हुन्छन् जो चाहिँ दाजुभाइ यसरी मिलेर यस्तो दाइको लागि यत्रो सरप्राइजदेखि लिएर होइन दाइको लागि ज्यान दिने मान्छेहरू त पक्कै कमै हुन्छन् होइन। यसको लागि चाहिँ भाइहरूलाई अब धन्यवाद नदिकन त बस्नै सक्दिनँ है।
भाइले धन्यवाद गर्ने नि होइन दाइ।
अब औँठी लगाइदिनु कि कसले लगाइदिने?
अझ मिल्छ भने भाइहरूले अझ दाइहरूलाई केही हक गर्नु पाए अझ राम्रो हुन्थ्यो कि।
माइलाले लगाइदिने, ठुलो बडाले लगाइदिने।
उठौँ न त दाइ, यता उठौँ ढ्याक्क लाएर।
लु बाटो छोडिदिनु।
पहिला लाम अनि उठ्दा भइहाल्यो नि।
पहिला उठेरै लगाउँदा नि भइगयो कि।
उठेर गर्नु न, उठेर निकालेर लगाइदेऊ नि तिमी।
यो औँठी होइन, मायाको चिन्ह हो भाइहरूको है।
छिटो आउन, छिटो, यहाँ यस्तो रमाइलो भइरह।
खुसी लाग्यो जे जस्तो भए पनि।
कुन चाहिँ औँलालाई मिल्यो? साइजमा चाहिँ यसो मिलेन भने चाहिँ
विशेष साइज चाहिँ मिलेन भने
फोटो छ है
साइज ठुलो भयो कि क्या हो?
गिफ्ट भन्दा पनि सबभन्दा ठुलो
त्यसमा होइन नि, दाहिने हातमा लगाइदिने हो नि।
दाहिने हो।
दाहिनेमा लाउने हो, अब पछि त जुनमा लाउँदा नि।
पर्फेक्ट यार, पर्फेक्ट यार, धन्न मिल्यो यार, धन्न ठिक भयो यार।
ठिक्क भयो सानो अलिक ठुलो भयो जस्तो छ है,
ठुलो भयो हो।
होइन, ठिक छ,
अलिक ठुलो हो।
अर्कोमा लाउँदा
होइन यतिखेर ठिक छ।
होइन कहिले
मलाई यो गिफ्ट इम्पोर्टेन्ट भन्दा नि
लु अब उता बस भने
त्यो होइन, यहाँ आऊ, यहाँ यता दिनुहुन्छ, यता आउनु।
त्यो पोका पुनतिर झिक्नु पाए चमन भइसक्यो, ल सुरु।
अहिले आइज नि ठ्याक्क।
ल विशेष जन्मदिन भइसक्यो, सुरु भइसक्यो। ओके रेडी है। लु विशेष अब जन्मदिनमा हामी अब धोबीबाट विशेष दाईकै लागि भनेर हामी दौडधुप गरेर आएको छौँ र मैले एउटा मेरो दाई भनेर एउटा कविता लेखेको छु है, यो मैले सुनाउन चाहेँ। दाई जस्तो दाई, मेरो दाई जस्तो दाई सबैले पाउन्, जो आफू सकिएर पनि भाइहरूलाई भरिपूर्ण बनाउने, जो आफू मरेर पनि भाइहरूलाई बचाउने, तपाईँ जस्तो दाई सबैले पाउन्। हामी कति भाग्यमानी, हामी कति भाग्यमानी, तपाईँको छत्र छायामा, तपाईँको मायामा बस्न पाउने, हामी कति भाग्यमानी, हामी कति भाग्यमानी। लु जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना सहित।
ताली ताली ताली।
उहाँको गिफ्ट जे होस् केटाहरू ल।
ठिक छ, केटा दुईजना त यहीँ थिए, हामी चाहिँ।
अब यति मिठो कविता होइन। अब यस्तो हो, भाइको कविता अहिले पछिल्लो समयमा जुन क्षेत्रमा लागेको छ, जुन क्षेत्रमा आफ्नो तरिकाले अगाडि बढिरहेछ होइन, सायद दाइहरूभन्दा त भाइहरू धेरै ट्यालेन्ट हुन्छ, मलाई थाहा छ यो होइन। समय बित्दै जाँदाखेरि म त कहाँ हो, भाइहरू कहाँ पुग्छन् भन्ने हो। तर त्यसमा चाहिँ मलाई गर्व लाग्छ क्या, जब भाइ चाहिँ मभन्दा माथि पुग्यो भने झन् मलाई एकदम धेरै गर्व लाग्छ। झन् ती शब्दहरू भाइले ती अहिले कोरेका ती शब्दहरूले लाग्छ नि, ओहो भाइले यति धेरै कि बढाइ चढाइ गरिरहेको छ, म त्यस्तो छैन, म त्यतिसम्म गरेको छैन भाइहरूको लागि। तर भाइहरूले चाहिँ त्यस अथाह सोचेर रहेछ, यत्तिको पोजिटिभ सोचेर अगाडि बढेकोमा चाहिँ मलाई एकदम धेरै गर्व महसुस भइरहेछ होइन। जुन हामी सानो सानो हुँदाखेरि पनि खोइ कुनै कुनै हाम्रो दाजुभाइ के होला कस्तो होला, कोही आफ्नो आफ्नै पारामा छन् होइन। यता हेऱ्यो प्रदीप आफ्नो पारामा, भाइ आफ्नो पारामा, भाइ माइला भाइ आफ्नै पारामा हुँदै गर्दाखेरि पनि त्यतिखेर मलाई लाग्थ्यो कि ल अब जुन मेरो सोच थियो सायद परिवारलाई एकत्रित गरेर ल हाम्रो सोच नमिल्ने हो कि सायद समय समयमा होइन, सोच नमिलेर हामी कताको कताको कता जस्तो हुने हो कि भन्ने गर्दा आखिर भगवान्ले चाहेको थियो अथवा जसले चाहेको थियो होइन, जस्तो सोचेको थियो मैले त्यस्तै भइरहेछ अहिले सिधै भन्दा होइन। दाजुभाइ जे होस् मिलेर अगाडि बढिरहेछौँ।
यो साथ, यो समर्थन, यो पारिवारिक जमघट, पारिवारिक यो जसरी हामी अगाडि एकत्रित भएर अगाडि बढिरहेछौँ, त्यसरी धेरै पछाडिसम्म जान गयो जाओस् होइन। सही गरी दाजुभाइको साथ यसरी नै मैले पाइराखौँ होइन, मैले सकेको मैले गर्नेछु भन्छु है त।
बाबु त्यो किन चलाइदिएको?
झुकै केटाहरू खुट्टा खै त झुकेको सबै एकैचोटि भयो।
एकैचोटि झोक्नु भन्नुभयो होला कि?
साँच्चीकै जन्मदिन चाहिँ साँच्चीकै विशेष भयो सायद यो 23-33 वर्ष पछाडिको जन्मदिन भएर होला।
पहिला साइडबाट काट्दै।
Happy birthday to you. Happy birthday to you. Happy birthday.